हेलो साथीहरू, welcome back to my channel CBology। आज चाहिँ हामी एक्चुअल मेथडबाट चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले एप्रोक्सिमेट अथवा मोडिफाइड मेथडको न्युमेरिकलहरू गरिसक्यौँ कोइजन लेस सोइलको। अब त्यस पछाडि भनेको चाहिँ हामी एक्चुअल मेथडको गर्न गइरहेछौँ। क्वेसन भनेको चाहिँ हाम्रो ठ्याक्कै योभन्दा अगाडि जुन चाहिँ हाम्रो एप्रोक्सिमेटबाट गरेको थियो त्यही क्वेसन हो, जस्ट यहाँनिर चाहिँ मेथडमा चाहिँ डिफ्रेन्ट हो है त। अब यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि find the actual depth of penetration of the cantilever sheet pile by actual method भनेर भनेको छ। यहाँनिर हाम्रो निकाल्नुपर्ने के छ भन्दाखेरि डीको भ्यालु चाहिँ निकाल्नु पर्ने छ है त। अब त्यस पछाडि भनेको सोल्युसन भने चाहिँ म अलिकति सर्टकट तरिकाले जान्छु। यो तपाईँको प्रेसरहरू निकाल्ने, यहाँनिर लेभलको जुन चाहिँ हाम्रो प्रेसरहरू निकालिन्छ त्यो मेथड राम्रोसँग बुझ्नु मन छ भने चाहिँ अगाडिको भिडियोहरू हेर्नु होला, डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छु, त्यहाँबाट गएर चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि सुरुमा चाहिँ हाम्रो कोफिसियन्टको भ्यालु निकाल्नु पर्यो। कोफिसियन्टको भ्यालु निकाल्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि के ए र केपीको भ्यालु निकाल्छौँ। र यहाँनिर डिफ्रेन्ट चाहिँ के छ भन्दाखेरि सिम्प्लिफाइड मेथड र यसमा चाहिँ हाम्रो डिफ्रेन्ट के छ भन्दाखेरि सिम्प्लिफाइड मेथडमा चाहिँ हाम्रो यो पाइलभन्दा यो साइडको लागि राइट साइडलाई चाहिँ एक्टिभ अर्थ प्रेसर मान्थ्यो भने यो साइडलाई चाहिँ प्यासिभ मान्थ्यो। अब त्यो चाहिँ मान्नु भयो, त्यसरी चाहिँ हाम्रो मान्नु हुँदैन। यहाँनिर चाहिँ हाम्रो ठ्याक्कै जुन चाहिँ हामीले योभन्दा अगाडिको त्यो एनालाइसिस अफ सिट पाइल गरेको थियो ठ्याक्कै त्यही तरिकाले चाहिँ हामी न्युमेरिकल चाहिँ गर्दै जान्छौँ, त्यही स्टेपहरू चाहिँ फलो गर्छौँ है त। यहाँनिर के ए र केपीको भ्यालु निकाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो एट लेभल एएमा चाहिँ हामीले प्रेसर निकाल्नु पर्ने हुन्छ। एट लेभल एएमा चाहिँ हाम्रो केही पनि त्यस्तो लोडहरू छैन, सरचार्ज लोड केही छैन, त्यही भएर चाहिँ हाम्रो सबै भ्यालु चाहिँ जिरो हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो बी लेभलमा हेर्नु पऱ्यो। बी लेभलमा हेर्दाखेरि भने चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर त सोइल छ, त्यही भएर चाहिँ हाम्रो यहाँनिर लोड आउँछ। Sigma B is equal to चाहिँ हाम्रो यहाँनिर यो भनेको चाहिँ हाम्रो न्युमेरिकल गर्दै गर्दा अलिकति झुक्काउने भने चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर चाहिँ खाली खाली जस्तो देखाउँछ, यहाँनिर चाहिँ सोइल छैन भनेर चाहिँ एजुम चाहिँ गर्नु भएन है त। यहाँनिर चाहिँ हाम्रो सोइल हुन्छ, किनकि हाम्रो यहाँनिर सर्फेस लेभल यहाँनिर देखाएको छ, सर्फेस लेभलभन्दा मुनि भने चाहिँ हाम्रो सोइल हुन्छ, अनि पानी छ छैन भने चाहिँ हाम्रो मेन्सन नै हुन्छ। यहाँनिर चाहिँ पानी पनि दिएको छ बी लेभलदेखि मुनिको। अब बी लेभलमा लिँदैछौँ, त्यही भएर चाहिँ हाम्रो योभन्दा माथिको हेर्नुपर्ने हुन्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि sigma be is equal to चाहिँ हाम्रो युनिट वेट भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 19 kilonewton per meter cube छँदैछ। त्यस पछाडि भनेको हाम्रो हाइट भनेको 4 मिटर छ। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो सिग्मा बीको भ्यालु यति आयो। यु भनेको चाहिँ हाम्रो पोर वाटर हो। पोर वाटर प्रेसर भनेको चाहिँ हाम्रो यहाँनिर वाटरको लेभल कुनै पनि छैन, त्यही भएर चाहिँ जिरो हुने भयो। त्यही भएर अब त्यसपछि सिग्मा बी ड्यास भनेको चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेस हो। इफेक्टिभ स्ट्रेस निकाल्नुको लागि चाहिँ हाम्रो यो माइनस यो गर्दाखेरि भने चाहिँ हाम्रो यति भ्यालु आउँछ। त्यसपछि पिए is equal to चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि यति फर्मुलाबाट निकाल्दाखेरि चाहिँ हाम्रो 20.596 kilonewton per meter square आयो। अब त्यस पछाडि भनेको हाम्रो केमा जान्छौँ भन्दाखेरि डी लेभलमा जान्छौँ। डी लेभलमा जानुको लागि चाहिँ हामी के छ भन्दाखेरि यहाँनिर यतिले चाहिँ लोड दिइरहेछ, त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 19 इन्टु 4 भइहाल्यो। त्यस पछाडि भनेको 20 इन्टु 5 हुन्छ। यो 20 चाहिँ कसरी आयो भन्नुहुन्छ भने तपाईँको गामा सब भनेको हाम्रो के दिइरहेछ भन्दाखेरि 10 दिएको छ। गामा सब is equal to चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि गामा सेचुरेटेड निकाल्नुको लागि चाहिँ गामा सब प्लस 10 प्लस हाम्रो के हुन्छ युनिट वेट अफ वाटर गर्नुपर्ने हुन्छ। युनिट वेट अफ वाटर भने चाहिँ हाम्रो 10 हुन्छ, त्यही भएर चाहिँ हाम्रो 20 हुन्छ। यसरी चाहिँ 20 आएको गामा सेचुरेसनको चाहिँ हामीले यहाँनिर युनिट वेट चलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ हाम्रो 20 आएको है त। यसरी चाहिँ हाम्रो 20 आयो। 20 इन्टु के हुन्छ भन्दाखेरि यति हाइट हो, त्यो भने चाहिँ हाम्रो 5 छ। यति क्यालकुलेट गर्दा 176 kilonewton per meter square आयो। अनि त्यस पछाडि भने चाहिँ हाम्रो यो लेभलमा त वाटर पनि छ, वाटरको युनिट वेट भने चाहिँ 10 हुन्छ, 10 इन्टु 5 गर्दा 50 आयो। त्यसै गरेर सिग्मा भी ड्यास भने चाहिँ हाम्रो यो माइनस यो गर्दाखेरि यति आउने भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो पिए निकाल्नु पऱ्यो, पिएको फर्मुला लगाउने। त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट गर्दा कति आयो भन्दाखेरि 34.146 kilonewton per meter square आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो प्रेसर डिस्ट्रिब्युसन बनाउने। प्रेसर डिस्ट्रिब्युसन चाहिँ हाम्रो एक्चुअल मेथडबाट गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ जहिले पनि यो नै हुन्छ। यो भने चाहिँ हाम्रो एक्चुअल मेथडबाट गर्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो फिगर चाहिँ जहिले तहिले यस्तो नै हुन्छ, जुनसुकै केसमा पनि यो हुन्छ। त्यस पछाडि हाम्रो यहाँनिर फिगर भने चाहिँ हाम्रो एक्चुअल चाहिँ के हुन्छ भन्दाखेरि यो कालोले जुन चाहिँ बनाएको छ, त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ यो क्यालकुलेट गर्नुको लागि चाहिँ सहायताको लागि चाहिँ हाम्रो यहाँनिर एरिया जोड्ने काम चाहिँ गर्छौँ। यति एरिया चाहिँ हामीले जोड्ने काम गर्छौँ, नत्र भने हाम्रो एरिया भने चाहिँ हाम्रो यति, अनि यहाँदेखि यति, यो यति मात्रै हुन्छ है त। अब त्यस पछाडि भनेको हाम्रो एक्चुअल निकाल्नुपर्ने चाहिँ के हो भन्दाखेरि डीको भ्यालु निकाल्नुपर्ने। डी भ्यालु निकाल्नुको लागि चाहिँ हामीलाई के के चाहिन्छ भन्दाखेरि ए को भ्यालु चाहिन्छ, बी को भ्यालु चाहिन्छ। ए प्लस बी गऱ्यो भने चाहिँ हाम्रो डीको भ्यालु निकालिहालिन्छ। अनि त्यस पछाडि भनेको हाम्रो यतिहरू यिनीहरू निकाल्नुको लागि चाहिँ हामीलाई के के चाहिन्छ भन्दाखेरि अरू भ्यालुहरू भनेको चाहिँ हाम्रो जेड पनि चाहिन्छ, त्यसै गरेर एम पनि निकाल्नुपर्ने हुन्छ, अनि प्रेसरहरू त निकाल्नु नै पर्ने भयो। अब त्यस पछाडि भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ अलिक डिटेलमा जान्छौँ है त।
Point at zero earth pressure भनेर भनेको छ, यानि कि त्यो प्रेसर, त्यो पोइन्ट भने चाहिँ हाम्रो यो पोइन्ट हुन्छ, जिरो प्रेसर भने चाहिँ हाम्रो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एनालाइसिसमा हेर्नु भएको छ भने यहाँनिर चाहिँ हाम्रो प्रेसर चाहिँ जिरो हुन्छ, यानि कि एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसर भने चाहिँ हाम्रो बराबरी हुन्छ यो कन्डिसनमा। त्यही भएर चाहिँ यो कन्डिसनबाट चाहिँ हाम्रो ए को भ्यालु निकाल्ने काम चाहिँ गरेको थियो त। यहाँनिर एकपल्ट एनालाइसिसमा हेरौँ। एनालाइसिस, ल एनालाइसिसमा यहाँनिर है, एनालाइसिसमा जे त्यो पोइन्टबाट चाहिँ हाम्रो के गरेको थियो भन्दाखेरि passive pressure minus active earth pressure is equal to चाहिँ जिरो गरेको थियो। यहाँबाट चाहिँ हाम्रो यसरी क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो ए को भ्यालु चाहिँ यसरी चाहिँ निकालेको थियो है त। P1 divided यति गरेर चाहिँ हाम्रो निकालेको थियो। त्यही भएर चाहिँ हाम्रो यहाँनिर P1 को यसरी A1 को भ्यालु चाहिँ निकाल्ने काम गर्छौँ। ल A1 is equal to चाहिँ हाम्रो के छ भन्दा सरी ए is equal to चाहिँ P1 divided gamma KP minus KA हुन्छ। त्यो अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर P1को भ्यालु भनेको 34.146 भयो। त्यसै गरेर हाम्रो गामाको भ्यालु चाहिँ 10 लिएको छ। यो 10 चाहिँ किन लिएको भन्दाखेरि तपाईँको यहाँ माथि इफेक्टिभ गामा चाहिँ लिएको है त। जस्तो यहाँ माथि पनि यो 20को ठाउँमा जुन चाहिँ हामीले यहाँनिर गामा सेचुरेट लिएको थियो, गामा सेचुरेटको ठाउँमा हामीले यहाँनिर इफेक्टिभ स्ट्रेस 10 मात्रै लियो, यानि कि गामा सब मात्रै लिइदियो भने चाहिँ हामीले यहाँनिर यो ठ्याक्कै इफेक्टिभ स्ट्रेस नै आइदिन्छ। यानि कि तपाईँको टोटल स्ट्रेस भनेको यहाँनिर निकाल्दाखेरि भने चाहिँ हाम्रो गामा सेचुरेसन युज गरेको थियो। यहाँनिर हामीले गामा सब भनेको चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेस युज गरिदियो भने चाहिँ हाम्रो ठ्याक्कै यहाँनिर नै चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेसको भ्यालु निस्किदिन्छ। जस्तो हाम्रो यहाँनिर 19 इन्टु 4 प्लस 20को ठाउँमा हामी के गर्नु पऱ्यो भन्दाखेरि इफेक्टिभ स्ट्रेस भनेको 10 हो, गामा सब हो, त्यही भएर चाहिँ हाम्रो 10 इन्टु 5 गऱ्यो भने चाहिँ हाम्रो ठ्याक्कै 126 आउँछ। त्यो भनेको पनि हाम्रो यहाँनिर इफेक्टिभ स्ट्रेस पनि 126 kilonewton per meter square नै आउँछ नि त ठ्याक्कै। त्यही भएर चाहिँ हाम्रो यहाँ तल इफेक्टिभ स्ट्रेस चाहिँ युज गरिदिएको 10, त्यही भएर चाहिँ हाम्रो यहाँनिर गामाको भ्यालु चाहिँ 10 भयो। त्यस पछाडि भनेको हाम्रो केपी र केएको भ्यालु भनेको त हाम्रो सुरुमा निकालेको जुन चाहिँ हामीले यहाँनिर निकालेको थियो त्यही नै चाहिँ भ्यालुहरू राखेको भन्दाखेरि यति क्यालकुलेट गर्दा ए को भ्यालु चाहिँ कति आयो भन्दाखेरि 0.998 मिटर आएको छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो P3 को भ्यालु निकाल्ने काम गर्छौँ। P3 calculation गर्नुको लागि चाहिँ हाम्रो कन्डिसन के थियो भन्दाखेरि तपाईँको यो जिरो लेभलदेखि तलको कन्डिसनलाई चाहिँ हेरेको थियो। जिरो लेभलदेखि माथिको कन्डिसन एउटा हुन्छ, एनालाइसिसमा ठ्याक्कै हामीले यिनीहरू चाहिँ सबै हेरिसक्यौँ, त्यही भएर चाहिँ म सर्टकटमा भने। अनि यो जिरो लेभलदेखि माथि भने चाहिँ हाम्रो एउटा कन्डिसन के हुन्थ्यो भन्दाखेरि एक्टिभ अर्थ प्रेसर यो जिरो यता साइडको भन्थ्यो भने प्यासिभ अर्थ प्रेसर भने चाहिँ हाम्रो यो साइडको यतिको लेभल हुन्थ्यो नि त होइन, यतिको लेभल हुन्थ्यो। त्यस पछाडि भनेको हाम्रो जिरो लेभलभन्दा मुनिको कन्डिसनमा चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको यो साइडको चाहिँ ठ्याक्कै एक्टिभ हुन्थ्यो भने यो साइडको चाहिँ प्यासिभ हुन्थ्यो। अनि त्यस पछाडि भनेको हाम्रो P3 निकाल्दै गर्दाखेरि भने चाहिँ हाम्रो यो लास्टको यो बटममा हुन्थ्यो। बटममा भने चाहिँ हाम्रो बटम पोइन्टमा चाहिँ प्यासिभ अर्थ प्रेसर चाहिँ बढी हुन्छ एक्टिभ अर्थ प्रेसरको कम्पेरिजनमा। त्यही कम्पेरिजन गरेर चाहिँ हामीले यहाँनिर P3 को भ्यालु चाहिँ निकालेको थियो यसरी। जस्तो यहाँनिर P3 is equal चाहिँ total passive pressure on the right side minus total active pressure on left side गरेको थियो। त्यहाँबाट चाहिँ हाम्रो यति क्यालकुलेट गर्दाखेरि भनेको हाम्रो P3 को भ्यालु भने चाहिँ हाम्रो यसरी निकाल्न सकिन्थ्यो भनेर यहाँनिर फर्मुला बनाएको थियो। त्यही अनुसार चाहिँ हामीले यहाँनिर भ्यालु निकाल्छौँ है त P3 को भ्यालु। अब यहाँनिर P3 को ठ्याक्कै फर्मुला यहाँनिर लेख्यो। त्यस पछाडि भनेको हाम्रो केपी भनेको यहाँनिर 3.69 भइहाल्यो। गामा भनेको चाहिँ हाम्रो 19 इन्टु 4 हुन्छ। अब यो केपी भनेको चाहिँ हाम्रो प्यासिभको हो। प्यासिभ भनेको चाहिँ हाम्रो कुन पोइन्टले दिइरहेको थियो भन्दाखेरि राइट साइडकोले दिइराख्यो, यानि कि हाम्रो यो साइडकोले दिइरहेको थियो। त्यही भएर हाम्रो यो पोइन्टमा निकाल्दैछौँ भने चाहिँ हाम्रो प्यासिभ अर्थ प्रेसर दिने भने चाहिँ हाम्रो यहाँदेखि माथिको सबै पोर्सन पर्छ नि त। त्यही भएर हाम्रो यो पोइन्टमा बस्दाखेरि यो सबैको लिनु पऱ्यो। त्यही भएर हाम्रो गामा भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 19 इन्टु 4 प्लस के हुन्छ भन्दाखेरि 10 इन्टु 5। यो 10 पनि हाम्रो इफेक्टिभ लिएको होइन। ल यहाँनिर यो पोइन्टमा बस्नु पऱ्यो, त्यस पछाडि भनेको हाम्रो सबै लिनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको 19 इन्टु 4 भयो, त्यस पछाडि भनेको 10 इन्टु 5 हुने भयो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर यता त हो अप्ठ्यारो भयो त। अब त्यस पछाडि भनेको हाम्रो गामा चाहिँ सरी के प्लस के हुन्छ केपी माइनस केए हुन्छ। अनि त्यस पछाडि भनेको हाम्रो केपी र केएको भ्यालु यहाँ निकालिसकेको छ। गामा भनेको चाहिँ हाम्रो के हुन्छ फेरि पनि हाम्रो 10 नै हुन्छ। त्यस पछाडि भनेको हाम्रो डी भनेको चाहिँ हाम्रो ए प्लस बी हो, यानि कि तपाईँको डी भनेको यति डेप्थ हो। अनि त्यस पछाडि भनेको डी पनि टुक्रा टुक्रा गर्दाखेरि भने चाहिँ हाम्रो ए प्लस बी हुन्छ नि त। ए र ए प्लस बी गऱ्यो भने चाहिँ हाम्रो डीको भ्यालु नै आउने हो। त्यही भएर चाहिँ हाम्रो रिप्लेस चाहिँ ए प्लस बीले गरेको हो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर ए को भ्यालु त अहिले भर्खर निकालेको छ। ए को भ्यालु।
चाहिँ कति आएको थियो भन्दाखेरि 0.998 आएको थियो। अब त्यस पछाडि भनेको यहाँनिर अननोन भनेको चाहिँ हाम्रो बी भयो, त्यही भएर हाम्रो P3 को भ्यालु चाहिँ हाम्रो बीको टर्ममा आयो। अब त्यस पछाडि भनेको हाम्रो P2 को भ्यालु निकाल्छौँ। P2 निकाल्नुको लागि चाहिँ हाम्रो एनालाइसिसमा के गरेको थियो भन्दाखेरि pressure at bottom of the left side भनेर चाहिँ हाम्रो P2लाई मानेको थियो। त्यही अनुसार चाहिँ हाम्रो यहाँनिर फर्मुला के निस्केको थियो भन्दाखेरि P2 को भ्यालु भनेर चाहिँ हाम्रो यसरी निस्किएको थियो है त। त्यही अनुसार चाहिँ हामीले यहाँनिर क्यालकुलेसन गर्छौँ। केपी माइनस केए छ, त्यसो गामा भनेको हाम्रो 10 नै हो, बी भनेको त बी नै भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो P2 को भ्यालु पनि बीको टर्ममा आयो। अनि P1 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको यो P1 भनेको यो भइहाल्यो। त्यस पछाडि भनेको P1लाई चाहिँ के मान्छौँ भन्दाखेरि यो जुन चाहिँ ड्रेज लेभल छ, ड्रेज लेभलभन्दा माथिको प्रेसरहरूलाई चाहिँ हामीले क्यालकुलेट गरेर चाहिँ हाम्रो यहाँनिर P1 को भ्यालु चाहिँ निकाल्छौँ है त। अब त्यसलाई चाहिँ गर्नुको लागि के गर्छौँ भन्दाखेरि 1/2 इन्टु 20, यो सुरुको यसरी गर्छौँ, यसरी हाम्रो यहाँनिर एरिया छुट्याइदिएको छ, त्यही अनुसार चाहिँ हाम्रो हुन्छ। यो भने चाहिँ हाम्रो 1/2 इन्टु 20 इन्टु हाइट भनेको 4 भइहाल्यो, प्लस के गर्नु पऱ्यो भन्दाखेरि एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गल भने चाहिँ हाम्रो 20.596 इन्टु के भयो भन्दाखेरि हाइट भनेको 5 भयो। त्यसै गरेर हाम्रो यहाँनिरको एउटा एरिया छ, यो भनेको चाहिँ हाम्रो 1/2 इन्टु बेस भनेको हाम्रो 34.146 माइनस के गर्नु पऱ्यो भन्दाखेरि यहाँसम्मको मात्रै, योभन्दा अगाडिको त हाम्रो यो रेक्टेङ्गलमा आइरह्यो, त्यही भएर चाहिँ हाम्रो माइनस यो गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि भनेको हाइट भनेको त 5 छँदैछ, त्यही अनुसार चाहिँ यसरी निकालिदिएको काम मात्रै है त। अब यहाँनिर ओके P1 को भ्यालु चाहिँ हाम्रो कहाँसम्म लिँदो रहेछ भन्दाखेरि तपाईँको यो जिरो लेभल छ नि, जिरो लेभलभन्दा माथिको सबै लिँदो रहेछ, त्यही भएर हाम्रो यो एरिया पनि लिएको छ यता 1/2 एरिया भनेको रेक्टेङ्गलको सरी ट्रायङ्गलको 1/2 अनि बेस भनेको हाम्रो 34.146 भइहाल्यो, हाइट भनेको चाहिँ हाम्रो ए छ, ए को भ्यालु त हाम्रो यहाँनिर निकालेकै छ। अब त्यस पछाडि भनेको यति क्यालकुलेट गर्दाखेरि कति आयो भन्दाखेरि 195.08 किलोन्युटन पर मिटरमा आउँछ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो Z1 को भ्यालु निकाल्छौँ, यानि कि तपाईँको Z1 भनेको point of application of P1, यानि कि यो जुन चाहिँ हाम्रो P1 निकालेको छ त्यो चाहिँ हाम्रो पोइन्ट अफ एप्लिकेसन त्यसको चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि taking moment about the O भनेर चाहिँ निकाल्छौँ। त्यो भने चाहिँ हाम्रो कुन पोइन्ट हो भन्दाखेरि यहाँनिर फिगरमा ठ्याक्कै यो पोइन्ट हो, यानि कि अब यो पोइन्टमा बस्नु पर्यो। त्यस पछाडि भनेको हाम्रो जति पनि यहाँनिर फोर्सेसहरू अहिले क्यालकुलेट गरेको थियो त्यो फोर्सहरूले चाहिँ यहाँनिर मोमेन्ट दिने चाहिँ निकाल्नु पर्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर क्यालकुलेट गर्दै गर्दाखेरि P1 को क्यालकुलेट गर्दै गर्दाखेरि जुन चाहिँ हाम्रो फोर्सहरू बेग्ला बेग्लै यसरी क्यालकुलेट गरेको थियो त्यो चाहिँ हाम्रो यहाँनिर काम लाग्छ। जस्तो हाम्रो यहाँनिर 41.196 भनेको चाहिँ हाम्रो कुन पोइन्टको हो भन्दाखेरि तपाईँको यो एरियाको हो नि त, यो एरियाले भने चाहिँ हाम्रो यहाँनिर फोर्स क्यालकुलेट भइहाल्यो। अब त्यस पछाडि भनेको हाम्रो यहाँनिर मोमेन्ट लिँदैछौँ भने चाहिँ हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स कति चाहियो भन्दाखेरि यसको सेन्टरदेखि तलसम्मको डिस्टेन्स चाहियो। त्यो भने चाहिँ हाम्रो ए प्लस 5 प्लस के गर्नु पर्यो भन्दाखेरि यसको सेन्टरसम्म चाहिँ जानु पर्यो। यसको सेन्टर भने चाहिँ हाम्रो 1/3 बेस हुन्छ, 1/3 भइहाल्यो। बेस भने चाहिँ हाम्रो यो पोइन्ट हुन्छ, यानि कि हाम्रो यहाँनिर प्रेसर भने त हाम्रो यसरी लागिरहेछ होरिजेन्टल, त्यही भएर चाहिँ हाम्रो यो पोइन्टलाई चाहिँ लिनुपर्ने हुन्छ। त्यो भनेर चाहिँ हाम्रो यसरी क्यालकुलेट गरेको छ है त। यो भनेको यति फोर्स भइहाल्यो। त्यसपछि भनेको ए को भ्यालु 0.998 भइहाल्यो, त्यसपछि प्लस 5 छँदैछ। अनि त्यस पछाडि भनेको हाम्रो प्लस के गर्नु पऱ्यो भन्दाखेरि 4/3, यो भनेको चाहिँ 1/3 इन्टु बेस भनेको चाहिँ हाम्रो 4 छ नि त, त्यही भएर चाहिँ हाम्रो एकचोटि 4/3 लेखिदिएको। त्यसै गरेर सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको मोमेन्ट दिनु पऱ्यो। मोमेन्ट भनेको चाहिँ हाम्रो यहाँनिर यति यो एरियाको छ, यो एरिया भनेको चाहिँ हाम्रो रेक्टेङ्गल हो, रेक्टेङ्गलको चाहिँ हाम्रो यसको हाफ प्लस ए गर्ने हो। त्यस पछाडि यसको फोर्स भनेको चाहिँ हाम्रो क्यालकुलेट गरिसकेको छ, त्यो भनेको चाहिँ हाम्रो 102.980 भइहाल्यो। अनि त्यस पछाडि भनेको अब सिमिलरली त्यस्तै गर्ने हो। अनि त्यसपछि Z1 is equal to चाहिँ हाम्रो डिभाइडेड के गर्नु पऱ्यो भन्दाखेरि Z1 को चाहिँ हाम्रो P1 को भ्यालु चाहिँ कति छ भन्दाखेरि 195.08 आएको छ। त्यसलाई चाहिँ हाम्रो डिभाइड गर्दाखेरि कति भ्यालु आउँछ भन्दाखेरि तपाईँको 3.915 आउँदो रहेछ। अब त्यस पछाडि भने चाहिँ हाम्रो होरिजेन्टल फोर्सहरू चाहिँ इक्वल टु 0 गर्नुपर्ने भयो। त्यो भने चाहिँ हाम्रो P1 छ प्लस हाम्रो P3 छ माइनस P2 हुन्छ। यो चाहिँ किन P2 minus भयो भन्दाखेरि तपाईँको P1 भनेको हाम्रो यो साइडमै नै छ, यसरी लागिरहेछ, P3 पनि यो साइडमा लागिरहेछ, P2 भनेको चाहिँ हाम्रो यो साइडमा लागिरहेछ, त्यही भएर चाहिँ माइनस गर्ने भयो। त्यति यसको भने चाहिँ हाम्रो फर्मुला यसको पनि बनाएको छ। यो चाहिँ फर्मुला चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँको यहाँ एनालाइसिसमा हेरौँ। यहाँनिर चाहिँ हाम्रो P2 को पनि हाम्रो एरिया निकालेको छ त्यसरी नै, त्यसै गरेर हाम्रो P3 को पनि हामीले यहाँनिर यसरी निकालेको छ। P3 को चाहिँ लास्टमा के निस्केको थियो भन्दाखेरि तपाईँको P3 भने चाहिँ हाम्रो 1/2 एम, अनि त्यसपछि P2 plus P3 भनेर चाहिँ निकालेको थियो। एनालाइसिसमा एकपल्ट डिटेलमा हेर्नुलाई त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। यहाँनिर चाहिँ म डिटेलमा गइनँ, त्यही भएर हाम्रो यो P3 भने चाहिँ हाम्रो यसरी आउने रहेछ भनेर बुझेकै मात्रै हो। त्यस पछाडि भनेको एमको भ्यालु चाहिँ कसरी निकाल्छ भन्दाखेरि यहाँनिर देखाइदिएको छ है त। अब त्यस पछाडि भने चाहिँ हाम्रो त्यही अनुसार चाहिँ यहाँनिर भ्यालु हाल्छौँ। त्यस पछाडि चाहिँ हाम्रो एमको भ्यालु चाहिँ यहाँबाट चाहिँ निकाल्छौँ है त। यहाँनिर के गरेछ भन्दाखेरि तपाईँको P2 चाहिँ हाम्रो माइनसमा छ, त्यही भएर चाहिँ हाम्रो पल्लो साइडमा लगिदियो। त्यस पछाडि भनेको हाम्रो P1 को भ्यालु त यहाँनिर क्यालकुलेट गरेकै छ। अनि P3 को भ्यालु चाहिँ कसरी आउँछ भन्दाखेरि 1/2 P2 plus P3 into M गरेर चाहिँ आउँदो रहेछ। त्यसै गरेर P2 को भ्यालु चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि 1/2 P2 into B गरेर चाहिँ आउँदो रहेछ। अनि त्यस पछाडि भनेको हाम्रो यो P2 यो पोर्सनलाई चाहिँ हाम्रो यो साइडमा राख्यो, अनि बाँकी पोर्सनलाई चाहिँ उता साइडमा लाग्यो, माइनस भयो 195.08 भयो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँबाट चाहिँ कमन के लियो भन्दाखेरि तपाईँको 1/2 चाहिँ कमन लियो, अनि बाँकी रहेको यति भइहाल्यो। अनि त्यस पछाडि भनेको हाम्रो यहाँनिर चाहिँ 1/2 त छैन, सरी 1/2 छैन, त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ मल्टिप्लाई गरिदिएको, त्यति कमन मात्रै ल्याइदिएको यहाँनिर है। कमन लिएर चाहिँ हाम्रो इन्टु 2 गर्दाखेरि भने चाहिँ अब 195लाई यति हुन्छ। अनि त्यस पछाडि भनेको 1/2 1/2 चाहिँ कट्टा खायो। अनि त्यसपछि एमको भ्यालु चाहिँ हाम्रो यसरी चाहिँ निस्किन्छ भनेर चाहिँ यहाँनिर देखाइदियो। यहाँनिर अननोन भने त हाम्रो के के छ भन्दाखेरि तपाईँको बीको भ्यालु पनि अननोन छ होइन, अनि P2 अनि P3 जुन चाहिँ हाम्रो यिनीहरू भ्यालुहरू छ नि, यिनीहरू त हाम्रो के को टर्ममा आएको थियो भन्दाखेरि बीको टर्ममा आएको थियो, यानि कि तपाईँको योभन्दा अगाडिको जुन चाहिँ हाम्रो P2 को भने चाहिँ हाम्रो बीको टर्ममा आएको थियो, P3 को भ्यालु पनि बीको टर्ममा आएको थियो, त्यही नै चाहिँ भ्यालुहरू चाहिँ हाम्रो यहाँनिर रिप्लेस गरिदिन्छु P2 को ठाउँमा, अनि त्यस पछाडि हाम्रो P3 को ठाउँमा। यति रिप्लेस गर्दाखेरि भने चाहिँ अननोन चाहिँ के छ भन्दाखेरि बीको भ्यालु चाहिँ अननोन छ। अनि त्यो एमको भ्यालु भने चाहिँ हाम्रो बीको टर्ममा आयो, यानि कि बीको टर्ममा। अब त्यस पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि taking moment about the base of the pile भनेर चाहिँ यहाँनिर गरिदिन्छौँ। अब मोमेन्ट चाहिँ के को लिन्छौँ भन्दाखेरि जुन चाहिँ हाम्रो फोर्सहरू छ नि P1 P2 capital P1 P2हरू जुन चाहिँ छ नि यहाँनिर क्यापिटल P1, त्यसै गरेर हाम्रो क्यापिटल P2 capital P3 छ नि, हो यिनीहरूको चाहिँ निकाल्ने काम गर्छौँ। यो केमा लिनु पऱ्यो भन्दाखेरि बेसमा लिनु पऱ्यो। यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसरी P1 into के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको हाइट, यानि कि तपाईँको यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो। त्यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि डी प्लस यहाँदेखि यहाँसम्मको, अथवा यहाँनिर के गरौँ भन्दाखेरि तपाईँको यहाँदेखि यहाँको भनेको चाहिँ बी छ हाइट होइन, त्यस पछाडि भनेको यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो Z1 छ नि त, Z1 को क्यालकुलेट गरेपछि पी भनेको बी नै भयो, निकाल्नु पर्ने पनि बी नै छ होइन। त्यही अनुसार चाहिँ हाम्रो P1 into के गर्यो भन्दाखेरि तपाईँको P1 is equal to चाहिँ P1 into Z1 plus B भयो। त्यसै गरेर हाम्रो P3 को गर्नु पऱ्यो। P3 भनेको चाहिँ हाम्रो यहाँनिर हेरौँ, P3 भनेको चाहिँ हाम्रो यति छ, यति एरिया हो। P3 भनेको चाहिँ हाम्रो चाहिँ यसको चाहिँ एच बाई 3 गरिदिन्छौँ होइन। एच भनेको हाम्रो कति छ भन्दाखेरि एमको भ्यालु छ होइन। एम भनेको चाहिँ हाम्रो कति छ भन्दाखेरि यहाँनिर हेरौँ है, एम भनेको एम बाई 3 भयो। त्यस पछाडि भनेको हाम्रो P2 को पनि लिनु पऱ्यो, माइनस P2 B by 3 गरेर यो चाहिँ कसरी आयो भन्दाखेरि तपाईँको यहाँनिर एरिया हेऱ्यो भने चाहिँ हाम्रो यो P2 को भने त हाम्रो यहाँसम्म एरिया हो नि त, यहाँदेखि यहाँसम्मको हाइट भनेको के छ भन्दाखेरि बी छ, त्यही भएर चाहिँ हाम्रो बी बाई 3 भन्यो हाम्रो मोमेन्ट लिएको भने चाहिँ यो पोइन्टमा, त्यही भएर चाहिँ हाम्रो यसरी गरेको है त। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यहाँनिर Z1 को भ्यालु नोन छ, त्यही भएर यहाँनिर राख्यो, बीको अननोन छ। अनि P3 को भ्यालु भने चाहिँ हाम्रो कसरी आउँथ्यो भन्दाखेरि 1/2 P2 plus P3 जुन चाहिँ यहाँ माथि गरेको थियो त्यही नै हाम्रो भ्यालु यहाँनिर रिप्लेस गरिदिएको मात्रै। त्यस पछाडि भनेको हाम्रो एम बाई 3 भने चाहिँ हाम्रो एम बाई 3 नै छ, यो चाहिँ हाम्रो P3 को ठाउँमा यति आयो। त्यसै गरेर हाम्रो P2 को ठाउँमा भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि यति चाहिँ हाम्रो पोर्सन आउँछ, बाँकी भने चाहिँ हाम्रो बी बाई 3 त छँदैछ। अनि त्यस पछाडि भनेको यहाँनिर त्यस पछाडि चाहिँ सिम्प्लिफाई गरेको मात्रै हो, जस्तो यहाँनिर मल्टिप्लाई गरेर यसलाई बी यसरी खोलिदियो, अनि त्यसपछि बीको टर्ममा आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यो भ्यालु मात्रै भएकोलाई चाहिँ एक ठाउँमा, त्यस पछाडि भनेको बी भएको ठाउँहरूलाई एक ठाउँमा, त्यस पछाडि भनेको हाम्रो स्क्वायरवाला क्युवाला होइन, जति पनि यहाँनिर एम छ नि यो एम स्क्वायर भयो, एमको ठाउँमा चाहिँ हाम्रो कति राख्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर जुन चाहिँ बीको टर्ममा आएको थियो नि यति भ्यालु, यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त। यहाँनिर एम स्क्वायर यो एमएमहरूलाई चाहिँ हाम्रो एम स्क्वायर भयो, एम स्क्वायरको यो एमको भ्यालु यहाँनिर राख्यो अनि यसलाई चाहिँ स्क्वायरमा गरिदिएको। अनि यहाँनिर अननोन चाहिँ अब के छ भन्दाखेरि एउटा मात्रै भ्यालु छ, त्यो भने चाहिँ हाम्रो बी अननोन छ। यहाँबाट क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो बीको भ्यालु चाहिँ निस्किन्छ है त। बीको भ्यालु चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 7.26 मिटर आउँदो रहेछ। अब बीको भ्यालु पनि आइसक्यो, ए को भ्यालु पनि आइसक्यो भनेपछि हाम्रो ए र बी जोड्यो भने चाहिँ हाम्रो डीको भ्यालु आउँथ्यो, यानि कि तपाईँको निकाल्नु पर्ने यो पाइलको डेप्थ निकाल्नु पर्ने थियो होइन, पेनिट्रेट डेप्थ निकाल्नु पर्ने थियो। अनि यो डी निकाल्नुको लागि चाहिँ हामीलाई के भ्यालु चाहिएको थियो भन्दाखेरि ए प्लस बी चाहिएको थियो। यति हाइट भनेको ए प्लस बी हो, त्यही भएर चाहिँ हाम्रो ए को भ्यालु नि आयो, बीको भ्यालु नि आयो, भनेपछि हाम्रो डीको भ्यालु पनि आयो। यो चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 8.26 मिटर आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो प्रोभाइड गर्ने डेप्थ भने चाहिँ हाम्रो जहिले पनि 40% चाहिँ ज्यादा लिनुपर्ने हुन्छ। त्यो भने चाहिँ 1.4 इन्टु यो डीको भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो 11.57 मिटर चाहिँ आउँदो रहेछ। यो भने चाहिँ हाम्रो प्रोभाइड डेप्थ आयो। अब त्यस पछाडि भनेको चाहिँ हामी कोहेजिभ सोइलको लागि चाहिँ न्युमेरिकल गर्छौँ। आजलाई यति गरौँला। हस् त, बाई बाई।